त्यो उहाँले लिएको नागरिकता पनि फेक छ, अहिले फेक छ।
फेक छ? के आधारमा भन्नुहुन्छ?
किन
सिडिओ कार्यालयले दिएको नागरिकता त फेक छ भन्नुहुन्छ?
उहाँले अमेरिकाको नागरिकता तपाईँको त्यागेकै छैन।
डकुमेन्ट बुझाए
त्यागेको निस्सा अमेरिकाको कुनै पनि गभर्मेन्टले नेपाली गभर्मेन्टलाई दिएको छैन, एम्बेसीले पनि पठाउन सकेको छैन। अनि तपाईँ को हो क्या मलाई सिकाउने?
नागरिकतै गलत छ भने होइन, नागरिकतामै कमजोरी छ भन्दै होइन, होइन सुन्नु न, होइन, नागरिकतामै कमजोरी छ तपाईँले भनिराख्नु भएको छ भने त
तपाईँ मेरो सल्लाहकार हो त होइन? तपाईँ मेरो सल्लाहकार हो, तपाईँ सल्लाहकार हो कि नै मेरो? अनि तपाईँ को चुप लाएर बस भन्ने? तपाईँले उहाँले पठाउनु भएको हो भने भन्नुहोस् है, हो भने भन्नुहोस्।
होइन, तपाईँले जस्तो होइन जस्तो नागरिकता तपाईँले भनेको गल्ती त सच्याइसक्यो नि त उनले,
अमेरिकन एम्बेसीले दिएको डकुमेन्टको भेरिफाई गरेर अनि बल्ल चाहिँ दिने कुरा हो क्या। त्यो प्रक्रिया पुरा पनि गरेको छैन। आधी घन्टा गएको भएर नागरिकता दिने प्रक्रिया पुरा गर्नु पर्दैन, विषय त्यो हो। त्यही भएर अवैधानिक छ भनेको। कुनै माइकललाई आओस् युवराज सफल छोएर हेरोस् ल, कुनै माइकललाई छोओस् क्या, हो सेकेन्डमा खरानी भएनछ भने मलाई भन्नुहोस् ल।
त्यत्रो घमण्ड छ है। तपाईँले यसरी भन्दै हुनुहुन्छ कि तपाईँ कोहीबाट परिचालित हुँदै हुनुहुन्छ क्या?
हो तपाईँ कोहीबाट परिचालित हुनुहुन्छ?
तपाईँ गाली
रवि लामिछानेले तपाईँलाई पठाउनु भयो हो?
सेकेन्डभरमा खरानी चाहिँ कसरी बनाउनुहुन्छ?
युवराज सफल न्यायको पक्षमा, सत्यको पक्षमा लड्ने मान्छे हो। सामाजिक सञ्जालमा तपाईँले हेर्नुहोस्, युवराज सफललाई भेट्यो भने हामी मार्थ्यौँ, काट्थ्यौँ, थोक्थ्यौँ, के के गर्थ्यौँ। ए सुन्नुहोस्, एउटा व्यक्ति 2014मा नेपालमा आयो, 2023सम्म अमेरिकी नागरिक हुँदाहुँदै म नेपाली नागरिक भनेर देशलाई ढाँट्यो।
युवराज सफल जस्ता व्यक्तिहरू
एउटा व्यक्तिले दुईटा पासपोर्ट बोक्यो, दुईटा नागरिकता बोक्यो, 14 लाख जनताको भावनामा खेलबाड गर्यो। राष्ट्रिय सूचना आयोगमा अहिले त्यो डकुमेन्ट पुगेको छ। त्यो ल्याइसकेपछि रवि लामिछानेको नागरिकताको विषयमा पनि हामी चाहिँ त्यो मुद्दा हाल्छौँ, अगाडि बढिराखेको छ।
त्यो प्रक्रिया पनि अगाडि चाहिँ बढाउनु भएको छ
युवराज सफल एक्लै काफी छ यो देशका भ्रष्ट तस्कर माफियाको लागि। त्यसका विरुद्धमा युवराज सफल एउटा औँला उठायो भने काण्ड पुग्छ, एउटा औँला। जसले डर जित्छ त्यसले संसार जित्छ। युवराज सफलले संसार जित्छ। युवराज सफल के को डर? अब सम्मान गर्छन् क्या, भोकेर सम्मान गर्छन्। तर रवि लामिछानेका साइबर स्यालहरू पनि त्यही हुन्। उनीहरू लुते कुकुरहरू जम्मा भएका छन् 5-6 हजार सञ्जालमा।
भनिदिनु।
47 वर्ष पुगेको मान्छेलाई युवा भन्छ नेपालको संविधानले।
70 वर्षकालाई युवा भन्दै हिँडेका छन् यहाँ, तपाईँ 47 भन्नुहुन्छ।
चाल वाह्यत हो त्यो हो। नेपालको संविधानले 40 वर्ष उमेर पुगेको व्यक्तिलाई मात्र युवा भनेको छ होइन। उहाँ देशको लागि काम लाग्ने मान्छे हो। कुनै पनि नेता, कुनै समूह, कुनै गिरोहले रवि लामिछानेलाई सिद्ध्याउला भनेर मैले त उहाँ सर्वोच्चमा लगेर जिम्मा लगाएको हो नि त। सर्वोच्चले नागरिक बनाइदियो, त्यसमा गर्व गर्नुपर्छ। एउटा व्यक्तिले प्रिन्ट गरेर ल्याएको डकुमेन्ट हुन्छ, यहाँ हेर्दा नागरिकता जस्तो नक्कली नागरिकता बनाएको हुन्छन्, अनि नक्कली हुन्छ सक्कली जस्तो सर्टिफिकेट बनाएका हुन्छन्।
दर्शकवृन्द स्वागत छ। आज हामीले यहाँहरूमाझ विशेष भिडियो प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले देख्नुभएको चिन्नुभएको अनुहार यहाँहरूमाझ लिएर आएका छौँ र रवि लामिछाने केसमा सक्रिय रूपमा लागेर रवि लामिछानेको गृहमन्त्री पद खुस्काउन सफल व्यक्तित्व हुनुहुन्छ युवराज सफल। आज हामीमाझ स्वागत छ यहाँलाई।
नमस्ते।
अब रवि लामिछानेले चुनाव लड्नै पाउँदैनन् भनेर तपाईँले भनिसक्नुभयो। अब तपाईँ एकछिन
हो, उहाँ लड्न पाउनुहुन्छ, पख्नु, लड्न पाउनुहुन्छ, तर कहाँ? सुत्ने बेलामा ओछ्यानमा लड्न पाउनुहुन्छ, बाथरुममा चिप्ल्यो भने त्यहाँ लड्न सक्नुहुन्छ, बाटोघाटोमा लड्न सक्नुहुन्छ, कसैले धकेल्यो भने लड्नुहुन्छ। त्यो बाहेक त उहाँ कहाँ के लड्ने? अनि उठ्ने कुरा हुन्छ, लड्ने र उठ्ने हुन्छ चुनाव। उठ्ने बेला उठ्ने भनेको बाथरुममा लडेर केही भएन भने उठ्नुहुन्छ, बाटोघाटोमा पनि उहाँ अरूले उठाउन परेन भने आफै उठ्नुहुन्छ। त्यसपछि उहाँ राति कति बजे सुत्नुहुन्छ, बिहान 5-6 बजे उठ्नुहुन्छ। त्योभन्दा अरू त उहाँसँग उपाय छैन नि। यो असम्भव कुरा हो, यो हावादारी कुरा हो। नेपालको संविधानले अमेरिकाको नागरिकता प्राप्त गरेको व्यक्ति चुनावमा उठ्ने परिकल्पना गरेको छैन। यहाँ ढुक्क हुनुहोस्। अब यहाँ तपाईँको बिहे गर्ने कुरो, एकचोटि बिहे गरेको बिहे नै भङ्ग भयो, कामै लागेन, इलिगल भयो। अनि दोस्रो पटक पनि तपाईँको चाहिँ केटीको टुङ्गो छैन होइन, कति गते बिहे गर्ने टुङ्गो पनि छैन। रत्यौली नाच्न सुरु गरिसक्यो रवि लामिछानेले, चितवन गएर रत्यौली नाचिसके, तर उहाँको चाहिँ चुनावमा उठ्न सक्नुहुन्न, उठ्न पाउनुहुन्न।
यो ग्यारेन्टी तपाईँले गर्नु
100% ग्यारेन्टी। युवराज सफलले बोलेका कुरामा कुनै शङ्का छैन, त्यो प्रमाणित हुने कुरा हो।
यसरी बोल्नुहुन्छ क्या तपाईँलाई हिँड्नु पनि हुन्छ, आनन्दले हिँडेको देखिरहेको छु मैले।
हो,
डर लाग्दैन? डर अलिकति पनि लाग्दैन?
सामाजिक सञ्जालमा तपाईँले हेर्नुहोस्, युवराज सफललाई भेट्यो भने हामी मार्थ्यौँ, काट्थ्यौँ, थोक्थ्यौँ, के के गर्थ्यौँ।
त्यही कुराहरूलाई मैले पक्रेर भनिरहेको छु तपाईँलाई, डर लाग्दैन भनेर।
हो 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 गरेका छन्। तर मलाई किन डर लाग्ने? जो मान्छेसँग डर हराइसक्यो, जोसँग डरै छैन, डरै जितिसक्यो, जसले डर जित्छ त्यसले संसार जित्छ। युवराज सफलले संसार जित्छ। युवराज सफल के को डर? न युवराज सफल बलात्कारी हो, न भ्रष्टाचारी हो, न माफिया हो, मलाई के को डर? अनि मलाई डरै छैन। तर एउटा कुरा के हो भने सडकमा बाघ सिंह हात्तीहरू हिँड्दाखेरि भुसिया कुकुरहरू, लुते कुकुरहरू अब सम्मान गर्छन् क्या, भोकेर सम्मान गर्छन्। तर रवि लामिछानेका साइबर स्यालहरू पनि त्यही हुन्। उनीहरू लुते कुकुरहरू जम्मा भएका छन् 5-6 हजार सञ्जालमा। रवि लामिछाने डलर दिएका छन्, त्यसका ड्युटी गरिरहेका छन्। हिजो एमालेको साइबर स्याल थियो ओलीका, त्यसपछि तीहरू सर्भबाट रवि लामिछानेको साइबर स्यालमा कन्भर्ट भएका छन्। यी बाउ छोरा झड्केला बाउ र छोराहरूले चाहिँ डलर खुवाएर युवराज सफलका विरुद्धमा विष भ्रमण गरिरहेका छन्। अनि एउटा हात्ती बाहिर निस्क्यो, एउटा बाघ बाहिर निस्क्यो, सिंह बाहिर निस्क्यो भने केही भुसिया कुकुरहरू गल्लीमा भुक्छन्, स्वागत सम्मान गरे भने त्यसमा डराउनु पर्ने, आत्तिनु पर्ने कारण छैन। बाघ सुतेको छ भनेर मरेको हुँदैन।
यत्रो इस्यु बोकेर हिँड्नुहुन्छ, खर्च कहाँबाट पेलिएको छ तपाईँलाई भनेर प्रश्न उठिरहेको छ क्या।
अनि खर्च के लाग्छ भने युवराज सफलको वाइफाई देखिहाल्नुभयो, झोला देखिहाल्नुभयो, मोबाइल देखिहाल्नुभयो, युवराज सफलका सबै कुरा पारदर्शी छन्। अनि मलाई के खर्च लाग्छ भने कहीँ गएर कोही मान्छे भेट्यो भने पनि होइन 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 यस्तो होइन, म खाजा नखान पनि त सक्छु नि।
होइन, बिहान बेलुका छाक टार्नुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ, बोलाएको ठाउँमा हिँड्नुपर्छ, त्यो दिनभरि खाजा खानु पर्ला।
गाडी चढ्नलाई कति, एक ठाउँमा जाँदा 20 रुपियाँ लाग्छ, 150 रुपियाँ भने गाडी भाडा पुग्छ। तैपनि मेरा केही साथीहरू हुन सक्छन्, अथवा कोही कहीँ गएको बेलामा मेरा शुभचिन्तकले पे गर्न सक्छन्। पैसा कुरो कसरी,
शुभचिन्तक पनि बनाउनु भएको छ तपाईँले?
किन युवराज सफलको शुभचिन्तक हुँदैनन् र?
कि अब सबै विरोधी मात्रै देखिन्छन् सडकमा?
होइन, को सबै सामाजिक सञ्जालमा मेरो भिडियो कम्तीमा पनि 2-4 लाख 5 लाखले हेर्छन्। 5 लाखले हेर्दाखेरि 5,000ले मलाई गाली गरौँ, हिसाब गर्नुहोस् त, 4,95,000ले मलाई केही भनेको छैन नि। अनि त्यो जाब झिसे मिसे कुरामा युवराज सफल लाग्छ? नेपालको बहुसङ्ख्यक जनताले म बाटोमा हिँड्दाखेरि पनि ऊ युवराज सफल हो, यो रवि लामिछानेले मुद्दा हाल्नु, त्यसको ओठमा मुस्कान हुन्छ, त्यसको अनुहारमा खुसी हुन्छ। म कहिले बाइकमा, साथीहरूको बाइकमा हुन्छु, कहिले पैदल हिँडिरहेको हुन्छु, सुनिराखेको हुन्छ भने युवराज सफल हो यो। रवि लामिछानेले कानुनको सबक सिकाउने मान्छे हो यो। कोसँग हात मिलाई कोसँग नमस्कार कतिलाई मैले हाई गरेँ, मलाई रेकर्ड छैन। जनताले मलाई जन जन मन मनबाट सम्मान गरेका छन् भने दुई चारवटा भुसिया कुकुरहरू भोक्दैमा युवराज सफल डराउँदैन। युवराज सफलको सामु सिङ्गो नेपाली जनता छन्, नेपाली जनता देश छ।
11 लाख मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई चारवटा भुसिया कुकुर भन्ने तपाईँ 11 लाख जनता जनता होइन?
मैले 11 लाखको कुरै गरेको छैन। 11 लाख जनतालाई त म नमस्कार गर्छु नि। 11 लाख जनताले मलाई गाली गर्नुभएको छ र त्यो गाली गर्ने जति सबै मान्छे त्यो 11 लाखभित्रको मान्छे हो र?
हुनसक्छ।
फेक आइडी बनाएर दुनियाँ नाना त्यो एउटै व्यक्तिले 50वटा आइडी बनाउने, त्यस्तोलाई 11 लाख जनतालाई त म नमस्कार गर्छु। 13 लाख जति छन् नमस्कार गर्छु म। तपाईँहरूको जनमत अब त्यो रक्षा युवराज सफलले गर्छ। रवि लामिछानेले बाटो बिराए पनि, संविधानमाथि चाहिँ तपाईँको चाहिँ बलात्कार गरे पनि, जे गरे पनि युवराज सफलले त्यो 14 लाखलाई लिड गर्ने एउटा चाहिँ क्षमता युवराज सफलले राख्छ। युवराज सफलको क्षमता त्यो छ। 14 लाख जनमतलाई सम्मान गर्ने जिम्मा अब युवराज सफलको काँधमा आइसक्यो। रवि लामिछानेले चाहिँ बाटो बिराए पनि युवराज सफलले बाटो बिराउँदैन।
रविले जे जे गरे त्यसकारण यो 11 देखि 13 लाख जनता जुन छन् रविको पक्षमा लागे।
हजुर हजुर
यो बढ्दै जाला भोलि अथवा घट्दै जाला, आफ्नो ठाउँमा छ।
हजुर,
तर तपाईँले के गर्नुभयो तपाईँको पछि जनता लाग्ने अथवा तपाईँले भनेको जनताले मान्ने?
मैले जनतालाई मलाई मान, मलाई साथ रोइ कराई गरेको छु र मैले युवराज सफल वान मेन आर्मी हो। युवराज सफल एक्लै काफी छ यो देशका भ्रष्ट तस्कर माफियाको लागि। त्यसका विरुद्धमा युवराज सफल एउटा औँला उठायो भने काण्ड पुग्छ। एउटा औँला युवराज सफलले हात उठाउनु पर्दैन, एउटा औँला उठाएका भरमा यो देशका तस्कर माफियाहरू देशद्रोहीहरूलाई सिद्ध्याउन युवराज सफलको एउटा औँला काफी छ।
युवराज सफल कुम्भकर्ण हो र योभन्दा अगाडि चाहिँ सुतिरहेको थियो, रवि आएपछि मात्रै जाग्या हो।
त्यो क्वेसन तपाईँको गलत हो। युवराज सफल जबसम्म यो धरतीमा जन्म भयो त्यतिखेरसम्म जागा थियो युवराज सफल। मैले भन्दैछु हात्ती बाघ सुतेको छ भन्दैमा मरेको हुँदैन। युवराज सफल त्यतिखेर बोलेन भन्दैमा युवराज सफल सुत्यो भन्न मिल्दैन। तपाईँ पनि त बोल्नु पर्थ्यो, अरू जनता पनि बोल्नु पर्थ्यो। हो नेपालको राष्ट्रियताको रक्षा गर्ने एउटा जुन जिम्मेवारी आयो त्यो जिम्मेवारी पुरा गरेको हो मैले।
अब यी जनता जसले रवि लामिछानेलाई समर्थन गरेका छन्, रवि लामिछानेको काम देखेर समर्थन गरिरहेका छन् नि, उनीहरूको मनमा चाहिँ तपाईँले अलिकति वितृष्णा पैदा गरिदिनु भयो क्या।
ए सुन्नुहोस्, एउटा व्यक्ति 2014मा नेपालमा आयो, 2023सम्म अमेरिकी नागरिक हुँदा हुँदै म नेपाली नागरिक भनेर देशलाई ढाँट्यो।
युवराज सफल जस्ता व्यक्तिहरू
एउटा व्यक्तिले दुईटा पासपोर्ट बोक्यो, दुईटा नागरिकता बोक्यो, 14 लाख जनताको भावनामा खेलबाड गर्यो। त्यस्तो व्यक्तिले खेलबाड गरेको कुरालाई त्यसको आरोप युवराज सफलले लाउनु पर्ने। एउटा अनागरिकलाई मैले नागरिक बनाइदिएँ, त्यसमा 14 लाख जनता, सिङ्गो देश खुसी हुनुपर्छ। मैले उहाँको लागि गरेको थिएँ।
जस्तो एउटा युवा अर्को युवा आयो, यत्रो एउटा चाहिँ भनौँ न देशमा एउटा राजनीतिक माहौलै परिवर्तन गरेर एउटा युवा आयो जसले केही गर्छु भनेर आयो, अर्को युवाले खेदो खन्ने, युवराज सफल जस्ता व्यक्तिहरू लाग्ने भन्ने खालका कुरा आयो क्या बजारमा।
तपाईँले कसलाई, होइन, तपाईँले कसलाई युवा भन्नुभएको हो?
कसलाई भन्नु नपर्ने मान्छे हो र रवि लामिछाने?
होइन, रवि लामिछाने उमेर कति हो ख्याल गर्नुभएको छ? त्यति बेसिक नलेज छैन तपाईँसँग?
भनिदिनु।
47 वर्ष पुगेको मान्छेलाई युवा भन्छ नेपालको संविधानले।
70 वर्षकालाई युवा भन्दा हिँडेका छन् यहाँ, तपाईँ 47 भन्नुहुन्छ।
वाह्य त हो त्यो हो। नेपालको संविधानले 40 वर्ष उमेर पुगेको व्यक्तिलाई मात्र युवा भनेको छ। उहाँको उमेर 47 वर्ष भइसक्यो। 47 वर्ष पुगेको मान्छेलाई युवा भनिँदैन, नेपालको संविधानले स्वीकार गर्दैन। त्यसले गर्दाखेरि उहाँलाई त एउटा अनागरिकलाई नागरिक बनाइदिनुपर्छ, होइन? उहाँ देशको लागि काम लाग्ने मान्छे हो। कुनै पनि नेता, कुनै समूह, कुनै गिरोहले रवि लामिछानेलाई सिद्ध्याउला भनेर मैले त उहाँ सर्वोच्चमा लगेर जिम्मा लगाएको हो नि त। सर्वोच्चले नागरिक बनाइदियो, त्यसमा गर्व गर्नुपर्छ। तर रविलाई खेदो खानु भन्नेहरू रविलाई शरणार्थी बनाउन आएका मान्छेहरू
ठिक छ, अब रवि लामिछानेले कमजोरी गर्नुभयो, गल्ती गर्नुभयो, नागरिकता लिनु भएको थिएन, नागरिकता लिने वातावरण तपाईँले बनाइदिनु भयो, अब त चुप लागेर बसे हुने नि, अझै किन कराउनु?
किन चुप लाएर बस्ने? अनि तपाईँ को चुप लाएर बस भन्ने? तपाईँलाई उहाँले पठाउनु भएको हो भने भन्नुहोस् है, हो भने भन्नुहोस्।
होइन तपाईँले जस्तो होइन जस्तो नागरिकता तपाईँले भनेको गल्ती त सच्याइसक्यो नि त उनले, होइन?
त्यो उहाँले लिएको नागरिकता पनि फेक छ, अहिले फेक छ।
फेक छ? के आधारमा भन्नुहुन्छ?
किन
सिडिओ कार्यालयले दिएको नागरिकता चाहिँ फेक छ भन्नुहुन्छ?
उहाँले अमेरिकाको नागरिकता तपाईँको त्यागेकै छैन।
त्यत्रो 2,47,000 कि कति तिरेर निकालेको अथवा त्यागेको भनेर यहाँ डकुमेन्ट बुझायो।
होइन, त्यागेको निस्सा अमेरिकाको कुनै पनि गभर्मेन्टले नेपाली गभर्मेन्टलाई दिएको छैन, एम्बेसीले पनि पठाउन सकेको छैन। एउटा व्यक्तिले कुनै फोटोकपी पसलमा गएर प्रिन्ट गरेर ल्याएको डकुमेन्टलाई निस्सा मानिदिनु पर्ने? प्रमाणीकरण निस्सा भनेको के हो भने अमेरिकन एम्बेसीले छाप लगाएर प्रमाणीकरण गरेर दिएपछि त निस्सा हुन्छ। एउटा व्यक्तिले प्रिन्ट गरेर ल्याएको डकुमेन्ट हुन्छ? यहाँ हेर्दा नागरिकता जस्तो नक्कली नागरिकता बनाएको हुन्छन्, अनि नक्कली हुन्छ सक्कली जस्तो सर्टिफिकेट बनाएका हुन्छन्। त्यो निस्सा होइन, त्यो फेक छ।
त्यसो भए तपाईँ नागरिकतामै त्यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस् न, निर्वाचन आयोगतिर किन धाउनुहुन्छ?
होइन,
नागरिकतै गलत छ भने
तपाईँ को हो क्या मलाई सिकाउने?
होइन, नागरिकतामै कमजोरी छ भने होइन, होइन सुन्नु न, होइन नागरिकतामै कमजोरी छ तपाईँले भनिराख्नु भएको छ भने त त्यसैलाई पत्याउने काम गरौँ न भनेको मैले तपाईँलाई प्रश्न गरेको मात्रै हो।
तपाईँ मेरो सल्लाहकार हो त? होइन, तपाईँ मेरो सल्लाहकार हो? तपाईँ सल्लाहकार हो कि नै मेरो? होइन, तपाईँ मेरो सल्लाहकार हो कि हो? हो, म भन्दैछु नागरिकताको विषयमा पनि हामीले सूचना माग गरेका थियौँ। हामीलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाहिँ त्यो सूचना दिएन। राष्ट्रिय सूचना आयोगमा अहिले त्यो डकुमेन्ट पुगेको छ। त्यो ल्याइसकेपछि रवि लामिछानेको नागरिकताको विषयमा पनि हामी चाहिँ त्यो मुद्दा हाल्छौँ, अगाडि बढिराखेको छ।
त्यो प्रक्रिया पनि अगाडि चाहिँ बढाउनु भएको छ। के भन्छ यतातिर सिडिओ कार्यालय
सिडिओ कार्यालयले दिन मिल्दैन भन्यो भने त्यहाँ फेक छ र त दिन मिल्दैन, सही छ भने त दिन मिल्छ नि त। अब सर्वोच्च अदालतले चाहिँ फेरि त्यो चाहिँ झिकाउँछ
फेरि मुद्दा हाल्दै हुन्छ तपाईँ त्यही विषयमा?
हो। किनभने तपाईँलाई म एउटा कुरा भन्छु, यदि त्यो निस्सा यदि सही नै हो भने पनि त्यो निस्सा लिएर उहाँ सिडिओ कार्यालय जानुभयो, सिडिओले तपाईँको चाहिँ गृह मन्त्रालयमा लेखेर पठाउने, गृह मन्त्रालयले परराष्ट्रमा पठाउने, परराष्ट्रले अमेरिकन एम्बेसीमा पठाउने, अमेरिकन एम्बेसीले चाहिँ रवि लामिछानेले यति डेटमा चाहिँ तपाईँको नागरिकता त्यागेको निस्सा यो हो भनेर प्रमाणीकरण गरेर चाहिँ गृह मन्त्रालय हुँदै सिडिओमा ल्याउने, अनि सिडिओले रवि लामिछानेले पेस गरेको डकुमेन्ट र अमेरिकन एम्बेसीले दिएको डकुमेन्टको भेरिफाई गरेर अनि बल्ल चाहिँ दिने कुरा हो क्या। त्यो प्रक्रिया पुरा पनि गरेको छैन। आधी घन्टा गएको भएर नागरिकता दिने प्रक्रिया पुरा गर्नु पर्दैन, विषय त्यो हो। त्यही भएर अवैधानिक छ भनेको।
त्यसो भए तपाईँलाई 5000 कमेन्ट चाहिँ गलत आए भन्ने डर भन्दा पनि 4,95,000 चाहिँ मान्छेले मेरो भिडियो चाहिँ सकारात्मक रूपमा हेरे भन्ने त्यो के अरे
यो 3 करोड नेपालीले मानेका छन् भने, 3 करोड नेपालीले मानेछन् भने कुनै माइकलाई आओस् युवराज सफल छोएर हेरोस् ल, कुनै माइकलाई छोओस् क्या, हो सेकेन्डमा खरानी भएनछ भने मलाई भन्नुहोस् ल।
आत्मविश्वास छ होइन? त्यत्रो घमण्ड छ है।
युवराज सफल सत्यको लागि न्यायको लागि लड्ने मान्छे हो। सामाजिक सञ्जालमा भुक्ने
तपाईँले यसरी भन्दै हुनुहुन्छ कि तपाईँ कोहीबाट परिचालित हुँदै हुनुहुन्छ क्या?
हो, तपाईँ कोहीबाट परिचालित हुनुहुन्छ?
तपाईँ गाली
रवि लामिछानेले तपाईँलाई पठाउनु भयो हो।
सेकेन्डभरमा खरानी चाहिँ कसरी बनाउनुहुन्छ?
युवराज सफल न्यायको पक्षमा सत्यको पक्षमा लड्ने मान्छे हो। एउटा व्यक्तिको कमजोरी यो छ भनेर सर्वोच्चमा रिट हाल्न जाँदाखेरि रिप खानुपर्ने युवराज सफलले तिनको के बिगारिदिएको छ? कानुनको दायरामा चाहिँ आउन लाग्दाखेरि तपाईँको चाहिँ त्यसको विरोध गर्ने को हो तिनीहरू चाहिँ? यदि त्यसको विरुद्धमा जान्छ भने त्यो खरानी हुन्छ।
धेरैको आशंका थियो क्या तपाईँ प्रचण्डबाट परिचालित हो कि भन्ने, तर तपाईँले नै होइन भनिदिनु भयो अहिले। अब तपाईँको शङ्का अन्तै मोडियो के, कता छ भनेर चाहिँ अब जनताले शङ्का गर्ने ठाउँ भयो।
युवराज सफल नेपाली जनताद्वारा परिचालित मान्छे हो, नेपालद्वारा परिचालित मान्छे हो। कसैको हिम्मत छ?
सुझाव के छ रवि लामिछानेलाई अब तपाईँको ल भनिदिनुहोस् त।
जो मान्छेले सुझावको भ्यालु छैन होइन,
कहिलेकाहीँ त काम लाग्न सक्छ नि त तपाईँको सुझाव पनि।
होइन उहाँ काम लाग्ने छ भनेर त नागरिक बनाइदियो हो त, नत्र त्रिशुलीमा लगेर हालिदिन्थ्यो होला नि।
तपाईँले बनाइदिएको नागरिकता
कसले बनाइदियो त? सर्वोच्चको आदेश पढ्नु भएको तपाईँले कि छैन? पढ्नु भएको छैन भने पढ्नु होला कृपया।
ल भनिदिनुहोस् न, जनताले पढेको छैन नि।
हो, सर्वोच्च अदालतले के भन्नु भने तपाईँ अनागरिक हो, नागरिकता लिनुहोस् भन्दाखेरि पनि उहाँले चाहिँ तपाईँको चाहिँ एउटा छोटो बाटोबाट चाहिँ चोर बाटोबाट नागरिकता लिनुभयो, प्रक्रिया पुरा गर्नु भएन, फेरि अर्को केस लाग्ने भयो अवस्था त्यो।
त्यसो भए अबको निर्वाचनमा रवि लामिछाने उम्मेदवार हुन पाउँदैनन् होइन त? स्पष्ट रूपमा
अनि कतिपटक भन्ने तपाईँलाई पाउनुहुन्न, पाउनुहुन्न, पाउनुहुन्न,
तिनचोटि सोधेँ, तिनैचोटि एन्सर आयो है।
एकदम पाउनुहुन्न।
पक्कै पनि महत्त्वपूर्ण संवाद गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। नमस्कार, धन्यवाद।